हामीमा आज एकदमै लोकप्रिय नायक जयकिशन बस्नेतजी हुनुहुन्छ र समाजसेवाको क्षेत्रमा छुट्टै पहिचान बनाउनु भएको छ र पछिल्लो समय छुट्टै छुट्टै पहिचानहरू थपिँदै गएको अवस्था छ र आज निकै हँसमुख पनि हुनुहुन्छ। हामी समसामयिक विषयवस्तुमा कुराकानी गर्नेछौँ र चाहिँ नि अहिले उहाँको अनन्य मित्र फुर्बा दोर्जे तामाङको बारेमा विभिन्न टिका टिप्पणीहरू सामाजिक सञ्जाल तातिएको अवस्था छ र यो एकदमै एउटा उदाहरणीय भिडियो पनि हो। फुर्बा दोर्जेलाई जस्तो पर्यो त्यस्तो अरू कसै नेपालीलाई नपरोस्, हामी यही कामना गर्दछौँ र बा जय दाईको पनि त्यस्तो त्यस्तै खालका काण्डहरूमा आउने हुन् कि भनेर यहाँ जनताहरू पनि एक प्रकारले उत्सुक भएको हिसाबले हामी कुराकानी गर्नेछौँ र यहाँलाई स्वागत छ नायकज्यू, नमस्कार, आराम हुनुहुन्छ?
धन्यवाद धन्यवाद। एकदम ठिक।
यसपालि चाहिँ नि नायकहरू नायिकाहरू होइन समाजसेवीहरू तपाईँको झर्ने बढ्ने काम एकदम धेरै भइरहेको अवस्था छ। हिजो चाहिँ नि BMW चढ्ने करोडौँ खेल्ने फुर्बा दोर्जे आदरणीय कलाकार हुनुहुन्छ, हाम्रो दाइ भाइ हुनुहुन्छ, तपाईँको त झन् अनन्य मित्र, उहाँ अहिले सडकमा आउनु भएको छ, के भन्नुहुन्छ दाइ?
दुःखद कुरा हो। फुर्बालाई म धेरै अगाडिदेखि चिन्छु र मलेसियामा पनि हामीले धेरै समय बिताएको छौँ। म मलेसिया जाँदाखेरि होइन, तर के गर्नु होइन, उसको अब बिहे गर्यो, बिहेको निम्ति पनि मलाई दुबईतिरबाट कार्ड पनि आएको थियो, तर म त्यो बेला सुटिङको कारणले गर्दा जान पाइनँ। अहिले सोद्धाखेरि के लाग्छ भने त्यो बेला जान नपाएको राम्रै भएछ।
किन दाइ?
अहिले यत्रो दुःखद अन्त्य भइरहेछ, अनि त्यो कम्तीमा त्यो बिहे हेर्नु त परेन नि त। जस्तै फुर्बा मसँग यति मिल्छ कि जस्तै उसको पछि मूलपानीमा घर बनाएपछि उसको गृह प्रवेशको बेला नि मलाई बोलाएको थियो, उसको बिहे छिनेपछि नि मलाई उसले बनाएको थियो। उसको फेसबुकबाट ऊ त्यो बेला मलेसियामै थियो होइन, अनि भन्थ्यो। त्यसपछि मैले फोटोसोटो नि हेरेँ, राम्रै लाग्यो केटी होइन। तर अहिले उनीहरूको यो जुन दुःखद अन्त्य देख्दाखेरि होइन आफूलाई पनि दुःख लाग्छ। अब के गर्नु, अब अघि अनुपले भने जस्तै करोडपतिबाट के अरे रोडपति, अब यस्तो अरूको दिन देख्न नपरोस्।
रोडपति
त्यही
होइन, फुर्बाजीसँग तपाईँ एकदम नजिक हुनुहुन्छ। उहाँ चाहिँ मलेसियामा रहँदा BMW गाडी भनेपछि नेपालमा त सायद छैन होला, एउटा दुइटा गाडीहरू होला होइन, करोडौँ खेल्ने होइन।
मै चढाएको छु नि फुर्बाको गाडी मलेसियामा उसकै गाडीमा घुम्थेँ म।
BMW चढ्नु भएको तपाईँ घुम्नु भएको, कुन गाडी चढ्नुभयो फुर्बाजीको?
BMW त होइन, त्यो बेला जस्तो महँगै गाडी थियो,
हजुर,
उसकै गाडीमा म हिँडेको हो, उसकै गाडीमा घुम्थेँ म, कता कता जान्थेँ। अनि त्यसपछि उसको त्यहाँ व्यवसाय रेस्टुरेन्टहरू पनि थियो।
भनेपछि
कति कति मान्छेहरूले फुर्बाले के अरे जापान जानको लागि यो बिहे गरेको भन्ने पनि मैले कति कमेन्ट कति प्रतिक्रियाहरू हेरेँ होइन। होइन एउटा कुरो होइन होला, त्यो मलेसियाभन्दा जापान मान्छेले मलेसियाभन्दा जापान जापान भन्छ नि त, जापान अथवा अमेरिका अस्ट्रेलिया भन्छ नि त। मलेसियामा पनि फुर्बाले राम्रै कमाइ गरेर, किनभने म आफैले देखेको चिज हो कि, किनभने म अरूले भनेको सुने होइन, किनभने म फुर्बाकैमा बसेँ
राम्रो कमाएको होइन, राजा जस्तो गरेर हिँड्नु भएको थियो अरे, खानु भएको थियो अरे मलेसियामा
हो, साँच्ची नै। जस्तै म त्यहाँ जति दिन बसेँ उहाँले नै मलाई म जुन होटलमा बसेँ म बिहान सबैभन्दा अगाडि उठाउनु आउने नै फुर्बा हुन्थ्यो। कहाँ छ यसरी सुतिरहेको, घुम्नु जानुपर्छ भन्ने। जबकि उसको आफ्नै रेस्टुरेन्ट हुँदा हुँदै पनि होइन, मलाई उसको रेस्टुरेन्टमा कहिले पनि लगेन। उसले होइन एकदम ठुल्ठुलो 5 स्टार होटलहरूमा मलाई लिएर जान्थ्यो, उसले त्यति इज्जत गर्थ्यो, एउटा कलाकार भनेर दाइ भनेर गरेको त होइन।
होइन। कस्तो खालको मान्छे फुर्बाजी ठ्याक्कै
प्रायः राम्रो, एकदम एकदम राम्रो। त्यो मलेसियामा हुँदा पनि होइन, जस्तै म केही महिना बसेको थिएँ मलेसियामा, म हिरो नम्बर 1 भन्ने फिल्म चलाउन गएको थिएँ। त्यो बेला बस्दा पनि मैले त्यहाँ कैयौँ पत्रकारहरूलाई पनि भेटेँ, मलेसियाका नेपाली पत्रकारहरू, अनि उनीहरूले पनि भन्थ्यो र त्यहाँ मलेसियामा बस्ने नेपालीहरूले पनि भन्थ्यो कि दाइ तपाईँ नेपालमा जस्तो हुनुहुन्छ हाम्रो फुर्बाजी मलेसियामा त्यस्तै हो अरे कि। त्यस्तै भन्दा मैले कलाकारको हिसाबले भनेको कि, म नि कलाकार, ऊ पनि केही फिल्महरू खेलेको छ, म त्यो भने वास्तै गरिरहेको थिएँ नि। पछि थाहा पाएँ कि भने मतलब समाजसेवाको कुरामा रहेछ। उनीहरूले भनेको चाहिँ के रहेछ भने तपाईँले नेपालमा जे गर्नुहुन्छ फुर्बाजीले पनि त्यही गर्नुहुन्छ। पछि उहाँको नाम मैले ठ्याक्कै बिर्सेँ है, त्यहाँको एकदम राम्रो चर्चित पत्रकार हुनुहुन्छ, उहाँले भनेपछि मैले थाहा पाएँ ए फुर्बाले त्यो नि गर्छ भनेर भन्दाखेरि होइन एकदम समाजसेवी पनि मान्छे। तर लास्टमा आएर नेपालमा समाजसेवी अथवा धर्म कर्म गर्ने मान्छेहरूको दिन दशा यस्तै हुँदो रहेछ। उदाहरणको लागि एउटा दमौलीमा छ, एउटा काठमाडौँमा यहीँ छ, एउटा अब फुर्बा मुलपानीमा छ।
भनेपछि के तपाईँको पनि त्यस्तै हो र हालत सेम हो र फुर्बाको जस्तै?
भने मतलब नेपालमा होइन राम्रो काम गर्नेले कहिले पनि जस पाउँदैन।
होइन, तपाईँले पनि त धेरै सहयोग गर्नुभएको छ, तर धेरैजना तपाईँको पनि श्रीमती छन् भन्ने आवाजहरू आउँछ यहाँनिर, आरोप लाग्छ।
गरेको छु, त्यही त मेरो नामै आउँदैन। छैन, मेरो धेरै श्रीमतीको कुरा छोडिदियो, म सिङ्गल मान्छे हो। मैले कतिचोटि भने म सिङ्गल हो।
सिङ्गल मान्छे बिहा नै गरेको छैन,
बिहा त गरे हो, मेरो छोरी पनि छ, छोरा पनि छ।
तर कतिपयले चाहिँ नि फुर्बा चाहिँ तपाईँलाई युवतीहरूले डुबाए भन्छ नि किशोरी
छैन त्यो म मेरा युवतीहरूलाई, मेरा साथीहरू, केटी साथीहरूलाई कहिले पनि त्यो दोष दिन्न म, किनभने एउटा
हो होइन? तर कतिपयले मैले कमेन्टमा दिएको छु है प्रतिक्रियामा, फुर्बा भन्दा महापीडित त जयकिशन बस्नेत हो भन्नुभएको छ।
होइन त्यो त आइरहन्छ। पल्सा पनि जेल पर्दाखेरि अब जयकिशनको पालो भनेर पनि आउँथ्यो कमेन्टमा होइन, तेरो पालो कहिले भनेर म टिकटकको लाइभ बस्दा पनि आउँथ्यो होइन। त्यो एउटा म एउटा यसमा चाहिँ होइन साथीभाइहरूमा होइन, साथीहरूमा म अनलकी मान्छे, सेम सेम पल्सा केटाहरूमा चाहिँ, केटीहरूमा चाहिँ म पल्सा होइन, फुर्बा होइन,
फुर्बा के हो त जयकिशन हो
म जयकिशन हो। केटीहरूको मामलामा मलाई होइन कुनै पनि जति पनि मेरो केटी साथीहरू छन् बरु मलाई दिएका छन्, मसँग लिएका केही पनि छैन।
भनेपछि तपाईँको केटाभन्दा केटी धेरै साथीहरू छन्, त्यही पनि 18, 20, 25 का
होइन, केटाहरू त अलि मैले केटाहरू साथीहरू टन्नै छन्, सबलाई थाहा छ होइन,
होइन? छैन, 18, 20, 25 का त तपाईँको केटीहरू धेरै साथी छन् नि, अनि 16 जना छन्, नाबालिगहरू पनि छन् भनेपछि ओ
छ नि, 16का पनि छन्, छ साथी जसलाई पनि भन्नु छैन कि।
पाइयो। साथी पनि धेरै प्रकारको हुन्छन्, कस्ता खालको साथी हुन्छ तपाईँ? ठ्याक्कै छातीमा राखेर भन्नु पऱ्यो आज।
म छातीमै हात राखेर भन्ने छैन,
तपाईँ नायक हो, तपाईँ समाजसेवी हो, जनताको अगाडि भन्नुहोस्
जति पनि मेरा केटी साथीहरू हुनुहुन्छ होइन, मेरो पनि आदरणीय हुनुहुन्छ, उहाँहरूले पनि मलाई आदरणीय नै मान्नुहुन्छ। पहिलेदेखि मसँग किन खै केटाहरू जति मेरो साथी छ त्यति नै केटीहरू पनि साथी भइदियो कि।
है।
सुरु सुरुमा थिएन, पहिला म
कस्तो माया प्रेमवाला साथी हो कि कस्तो साथी
साथी भएपछि माया प्रेम हुँदैन, भइहाल्छ नि माया प्रेम।
है? तर फुर्बाजीको केसमा जस्तो त्यो गुच्चावाला कुरा पनि आएको छ, यो जनताले धेरै बुझाएको छैन।
त्यस्तो गुच्चा
तपाईँहरू देश विदेश घुम्नु भएको छ, खानु भएको छ होइन?
होइन,
यसको त्यो प्रश्न तपाईँले जनतालाई भ्रममा पार्नु हुँदैन है। के हो गुच्चा आयो, कसरी भयो, कस्तो हो, किन गरिन्छ, किन युज गरिन्छ, के हो भनेर सबै कुरा भन्नुभएको छ।
गुच्चाको
तपाईँले प्रश्नको प्रश्न बताइदिनु पर्ने हुन्छ।
गुच्चाको बारेमा छैन हो।
तपाईँले पनि युज गर्नु भएको छ गुच्चा?
गुच्चाको चाहिँ कुरा के हो भने होइन, सबै कमेन्टमा मैले हेर्ने गरिरहेको छु होइन, गुच्चा कसरी राख्ने लिङ्गमा भन्छन् के होइन, त्यो खासमा गुच्चा होइन के, विदेशतिर त्यो हुन्छ, मलाई थाहा छ। म थाइल्यान्ड जाँदा पनि मैले देखाएको थिएँ, ब्याङ्ककमा देखाएको थिएँ होइन। त्यो बेरिङ हुन्छ नि, बेरिङ थाहा छ?
त्यो मोटर बाइकतिरको बेरिङ हो कि?
मोटर बाइक अथवा साइकल अथवा गाडीको अलिक ठुलो हुन्छ त्यो होइन किन, मोटरसाइकल अथवा साइकलको बेरिङ टाइपको त्यो विशेष टाइपको त्यो एउटा चिज हुँदो रहेछ।
हो हो
मलाई पनि थाहा छ त्यो कुरो होइन, मेरो साथीहरूले मलाई पनि भनेको थियो त्यो कुरो।
होइन, तपाईँले नि युज गर्नुभएको कि हाँस्दै हुनुहुन्छ तपाईँ?
होइन हो, त्यो त अपरेसन गरेर हाल्नुपर्छ, कहाँ त्यो युज गर्ने हो र भने
के थाहा त तपाईँले युज गर्नुभएको कि बा?
छैन, त्यो युज गर्ने पनि होइन, युज गर्ने नै हुन्छ है फेरि विदेशतिर होइन।
तपाईँ झन् युवती बढी भएको मान्छे, साथी भएको मान्छे तपाईँ।
विदेशमा एकचोटि मैले फ्रान्समा हो कि कता मैले बिर्सेँ होइन, त्यहाँ एउटा हाम्रो एउटा माननीय त्यो बेला वन मन्त्रीज्यू हुनुहुन्थ्यो, उहाँको नाम ठ्याक्कै मैले बिर्सेँ, के गुरुङ हुनुहुन्थ्यो, उहाँ पनि पुग्नु भएको थियो होइन, ए होइन बेल्जियम होइन पोर्चुगलमा। अनि त्यसपछि होइन हाम्रो एउटा युवा नेता हाम्रो एमालेको उहाँ पनि जानुभएको थियो, अनि वन मन्त्री पनि पुग्नु भएको थियो। म त्यो बेला पोर्चुगलमै थिएँ कि, त्यो बेला हाम्रो भेट भयो। अनि युरोपका केही साथीहरू, मेरा साथीहरू अब हाउडीहरू, म आफै हाउडे छु। हाम्रो मन्त्रीज्यूलाई पनि हाम्रो त्यो उहाँ बेनीको हुन्छ, म नाम लिन्न, मन्त्रीज्यूको पनि नाम लिन्न। अनि म त पहिला नै गइसकेको थिएँ, उहाँलाई पनि लिएर गएको थिएँ कि। अनि त्यो बेला मैले थाहा पाएको थिएँ कि त्यो बेला त्यो बेरिङको कुरा अथवा
के हो त बेरिङ किन युज गरिन्छ ल भन्नुहोस् त? अपरेसन गर्नु छ भने के का लागि र किन गरिन्छ यो ठ्याक्कै भन्नुहोस् त।
त्यो त मलाई पनि थाहा छैन है, केही होला त्यसमा होइन।
हजुर होइन, तपाईँ छ रहस्य, तपाईँ हाँस्दै हुनुहुन्छ, यो खुलाउनु पर्ने हुन्छ तपाईँले आज, किनभने जनतालाई भ्रममा पाउनुहुन्न।
होइन अब
तपाईँ नायक हो नि त, तपाईँले त जनतालाई शिक्षा दिशा दिने हो, जनचेतना जगाउने हो तपाईँले जसलाई।
त्यो मैले बुझेँ, जस्तै जनचेतना यो यस्तो नि जनचेतना हुन्छ त।
होइन, यो पनि बुझ्नुपर्छ नि त जनताले। भ्रम प्रश्न चिन्ह खडा भएपछि
अनि जस्तै कन्डमहरूमा नि के हुन्छ भने होइन, नेपालमा नि पाउने कन्डममा होइन एउटा नर्मल कन्डम हुन्छ, एउटा काँडावाल भन्ने हुन्छ, डोटेड, कोही कुन के फ्लेभर, कुन के फ्लेभर, यो बास्ना सहितको होइन, किन हाँसे भने जस्तै। अनि कोही रिङवाला हुन्छन्, कोही भाइब्रेसनवाला हुन्छन्। भने जस्तै अब हामी नेपालीहरूको जति अवकाश छ यहाँ पनि पाउन सक्छ है फेरि, यहाँ पनि सेक्स टोय पसलहरू धेरै खोलिसकेका छन्, यहाँ पनि हुनसक्छ, अथवा अपरेसन हुनसक्छ, अथवा त्यही बेरिङवाला त्यो टाइपको पाउन पनि सक्छ, अस्थायीवाला, मलाई थाहा छैन त्यो चाहिँ होइन। अब त्यो आफ्नो इच्छाको कुरा हो।
होइन, तपाईँले भन्नुभयो घुमाउरो पारेर भने सिधा मिलाएर भनिदिनुहोस् न, यो नभएको कुरा त होइन नि, भएको कुरा हो नि त।
छ किन भएकै कुरो त वर्ल्डमै भएको कुरो र म कहाँ लजाउँछु?
अनि किन तपाईँ लजाउनुहुन्छ, किन हाँस्नुहुन्छ तपाईँ?
मैले तिमीले सोधेको तरिकै त्यति सोधेर आउनु भयो नि त।
होइन, तपाईँले सिधा सिधै भन्नुहोस्, यो किन युज गरिन्छ र के को लागि? यो एक प्रकारले चाहिँ हजुर
त्यो त युज गर्नेलाई थाहा होला होइन, मैले चाहिँ त्यस्तो युज गरेको होइन, युज गर्नु पनि नपरोस्,
हजुर
तर गर्छन् मान्छेहरूले, विशेष गरी होइन थाइल्यान्डतिर गर्छन्।
किन गरिन्छ त्यो, के हो यसको विशेष?
के थाहा कुनै दिन मैले गरेँ भने भन्नु, अथवा त्यो युज भएको केटीहरू अथवा केटाहरूलाई सोध्नु पऱ्यो, मैले त गरेको
तर तपाईँले साधनहरूको कुरा त ल्याउनु भयो नि त, त्यो युज गर्नु एकदम राम्रो हो होइन त, रोग लाग्दैन।
होइन। एउटा कन्डमको बारेमा त मैले होइन धुमफोमा मेरो अहिले लेटेस्ट फिल्म, त्यसमा त मैले होइन उनै गरेको छु। मैले टेलरमा नि डायलग हालेको थिएँ र फिल्ममै छ, लामो छ होइन, त मैले अलिक बिर्सेको पनि छैन।
ल त्यो डायलग आज पनि जाओस् ल। होइन, सरकारले आज तपाईँको सुरक्षित
त्यो फिल्मले गर्दाखेरि होइन अहिले त्यो महिलाले लाउने प्याडमा होइन पुरै भन्सार शुल्क क्यान्सल भयो, भइसक्यो।
छुट हो, पक्का हो।
धुमफोकै कारण हो नि त।
ल तपाईँलाई म सल्युट गर्छु त्यसो भए।
ल मन्त्रीज्यूले भाषणमा भन्नुभएको छ त, धुमफोको नाम लिनु भएन होला। हामीले एउटा फिल्ममा पनि हेऱ्यौँ, फिल्ममा त के हेर्नु, उहाँले टेलरमा हेर्नुभयो हो, किनभने उहाँहरू धुमफो हेर्न हलमा आउनु भएको थिएन, अनि धुमफो युट्युबमा आएको छैन, अनि युट्युबमा सायद आउँदा नै आउँदैन धुमफो। अनि त्यो कारणले गर्दाखेरि होइन उहाँले त्यो टेलर हेरेर भन्नुभयो, अझ फिल्म हेर्नुभयो भए होइन अझ मजाले भन्नुहुन्थ्यो उहाँले। एउटा चिज त्यसमा किनभने कन्डम चाहिँ हरेक स्वास्थ्य चौकीहरूमा फ्री। पहिल्यैदेखि हामी पहिला पहिला सानो हुँदाखेरि होइन, म सानो हुँदाखेरि तिम्रो त झन् सानो थियो होला, हामी थानकोटको अथवा थानकोटभन्दा अगाडि म त सिनामङ्गल हो, त्यो बेला हामी सानो हुँदाखेरि होइन कन्डम त हामी फुकेर हिँड्थ्यौँ, बेलुन भन्ठानेर
ए भनेपछि तपाईँ सानैदेखि नक्कले मान्छे होइन त, अहिले जस्तै होइन, तपाईँ नक्कले हुनुहुँदो रहेछ सानैबाट।
होइन भने बेलुन भन्ठानेर नकले होइन। हामीलाई त्यो कन्डम पनि के थाहा भने मतलब होइन, कन्डम त्यो बेलादेखि फ्री थियो, म बच्चा हुने बेलादेखि।
यहाँ पोल खोल्यो नि यहाँ,
तर महिलाहरूलाई एउटा त्यो उहाँहरूको त महिनैपछि त्यो के भन्छ त उसलाई मिन्स हुन्छ, त्यो चिजमा मिन्स हुने बेलामा प्रयोग गर्ने चिजलाई चाहिँ के अरे भ्याट बढाउने, कर बढाउने, पैसा महँगो बनाउने, अनि यस्तो नि यो के अरे बजेट हुन्छ। तर योपालि क्यान्सल भयो। एउटा धुम्फोको अथवा मेरो त्यति हात त छ नि त, डायलग पनि मैले बोले, लेखाइ पनि मैले हो, डाइरेक्सन पनि मैले गरेँ हो।
होइन? त्यसो भने तपाईँले होइन जयलाई होइन 1 2 3 त्यसो भने तपाईँले यो डायलग जाओस् तपाईँ, किनभने जनता उत्सुक भइसक्नु भएको छ यति बेला। यो जनचेतनाको लागि हो, यो दुरुपयोगको लागि होइन।
होइन ठ्याक्कै मैले बिर्सेँ क्या, मैले अलि छोटकरीमा टुक्रा टाक्री त मैले भनिदिन सकेँ, एकछिनै म सम्झेँ
यहाँ मान्छेलाई होइन तपाईँले सम्झिनु पर्ने हुन्छ, होइन होइन यहाँ सम्झिनु पर्ने हुन्छ तपाईँले, किनभने मान्छेलाई यो अत्यावश्यक कुरा पनि हो, नभई नहुने, तर यसको सदुपयोग हुनुपर्छ। आज चाहिँ यहाँ धेरैजना नारीहरू आज बलात्कृत हुनु परेको छ होइन, धेरै धेरै महिलाहरू यतिकै अकालमा मर्नु परेको छ उमेरले, यस्तो नहोस् होइन।
होइन सही। अलिकति मलाई पुरै पुरै भन्दाखेरि लामो हुन्छ होइन त्यो, किनभने त्यो लगभग 1.5 पानाको डायलग थियो फिल्ममा।
होइन ए तपाईँले एक टुक्रा डायलग दिनुहोस्, ल दिनुहोस्,
एक टुक्रा चाहिँ भनिदिन्छु। नेपालको हरेक हेल्थ पोस्ट अनि स्वास्थ्य चौकीमा कन्डम फ्रीमा पाइन्छ, तर महिलाले युज गर्ने मिन्स हुँदाखेरि युज गर्ने प्याडको लागि यहाँ पैसा तिर्नुपर्छ। म त भन्छु सरकार कन्डम फ्री होइन प्याड फ्री गर भनेर टेबल टक्राएको थिएँ, अलिक छोटकरीमा भन्थेँ। तर यो किनभने त्यो फिल्ममा चाहिँ होइन लगभग यो लगभग 1.5-2 पानाको चाहिँ मैले टेलरमा सानो टुक्रा मात्रै हालेको थिएँ, फिल्ममा हेर्दा मजा आउँछ।
ल ताली ताली ताली, यो हो नि त लाइन।
त्यो बेला सायद हलमा पनि ताली खुब बज्थ्यो त्यो डायलगमा होइन।
र दादा एउटा कुरा भनिहालौँ, तपाईँले कुरा काटिहाल्यो, सबभन्दा धेरै कन्डम युज गर्ने मान्छे तपाईँ पर्नुहुन्छ अरे नि नायकहरू
छैन
होइन? हाँस्नुभयो तपाईँ, हाँस्नुभयो तपाईँ, होइन? राम्रो कुरा हो यो, स्वास्थ्यको लागि चाहिने, किन हाँस्नुपर्ने लजाउनु पर्ने कारण छैन।
ल म किन लगाउनु भन्दैछु त, धुमफोमा मैले कन्डमको त विज्ञापन गरेँ, योभन्दा अगाडि मैले त साह्रै सप्रेसनी पत्रीमा त्यसमा पनि गरेको थिएँ मैले, हो त।
होइन, सरकारले गरेको छ विज्ञापन, दिएको छैन त।
तर होइन फिल्मको सेन्सरमा काट्छ फेरि नेपाली फिल्ममा, त साह्रै सप्रेसनी पत्रीको कन्डमवाला सिनमा सेन्सरले कैँची चलाएको थियो, मैले अह म काट्दिनँ भन्ने, किनभने कन्डम लगाउँ एड्स भगाउँ भन्ने त नारै छ।
हो
पहिला पहिला हामी सानो बेलामा ला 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 के अरे म हुँ ढाले भन्ने एउटा गीतै थियो,
भाले कि ढाले तपाईँ चाहिँ खासमा?
ढाले ढाले ढालबहादुर भन्ने।
हजुर
अनि त्यो चिजमा होइन यो कन्डम ढाल यो युज गर्नमा लाज मान्नुपर्ने केही पनि कुरो छैन, यसले विभिन्न यौन रोगहरूबाट जोगाउँछ, यो त राम्रो कुरो हो नि, यसमा त्यो लाज मान्ने कुरै छैन।
छैन है, अनि होइन मान्छेले चाहिँ नइच्छाएको होइन, अनि त्यो हुन्छ नि बच्चाहरू बस्न पाउने,
त्यो पनि रोक्छ, परिवार नियोजन पनि अस्थायी साधन हो,
असुरक्षित गर्भपतन गर्नुभन्दा त यो राम्रो हो नि, हो कि होइन त?
हो नि। सकेसम्म त्यस्तो काम कसैले नगरौँ, यदि गरिहाल्यो भने पनि होइन यस्तो चिज यो युज गरौँ, म त यही भन्छु, रोगबाट स्वास्थ्यबाट सबैबाट।
हो, रोगबाट बच्ने, स्वास्थ्यलाई राम्रो, सबै राम्रो।
अहिले तपाईँले कुरा निकाल्नुभयो के अरे बच्चा फाल्ने एबोर्सन भन्छ त्यसलाई होइन, त्यो गर्दाखेरि केटीहरूको स्वास्थ्यमा कति असर पर्छ।
हो होइन, त्यो पाप हो नि त, महापाप हो नि त त्यो।
हो नि, हो नि,
7वटा गाई दान गरे पनि त्यसो हुँदैन भने होइन।
यो त राम्रो हो नि। यस्तो चिजलाई होइन हामीले धक फुकाएर बोल्नुपर्छ। अब यो इन्टरभ्यू हेरेर कतिले होइन यिनीहरूले यो जयकिशन र अनुपले के भन्यो भनेर भन्ला, तर होइन हामीले सही कुरो भन्यो।
अब यतापट्टि जाउँ, रमाइलो कुराकानी पनि गरिरहेको छौँ है। यो चाहिँ जनतालाई एउटा शिक्षा भइहाल्छ होइन।
शिक्षा पनि छ यहाँ, मनोरञ्जन पनि छ यो इन्टरभ्यूमा, डायलग पनि बेला बेलामा घोस्का पेस्का आइरहेछ, एकदम यो एकदम मसालेदार फिल्म जस्तो भइरहेछ।
हो जय दाइ, तपाईँ सर्वप्रिय नायक हुनुहुन्छ, जनताको नायक हुनुहुन्छ, हाम्रो मात्र होइन, होइन फिल्म नेपाली फिल्मको मात्र होइन, जनताको नायक। तर तपाईँ जतिको माथि स्तरमा पुगे, तपाईँ जस्तो सर्वप्रिय नायकले किन आफ्नो स्तर मेन्टेन गरेन? किन जहिले अन्तर्वार्तामा चाहिँ नि तपाईँको त्यो के भन्छ त्यो बिजुली पानी चढाएर आउँछन् भनेर गुनासो गर्नुभएको छ क्या तपाईँको फ्यान शुभचिन्तक? आज तपाईँले छातीमा हात राखेर भन्नुपर्छ जनतालाई, मैले यो कारणले यसको सहारा लिएँ, मैले यस्तो भयो भनेर खुलाइदिनुहोस् तपाईँ।
एउटा कुरो होइन, ओके ओके, बिजुली पानी भने रक्सीको कुरा गर्नुभयो होइन, म बियर खान्छु, अरू केही पनि खाँदिनँ।
तपाईँको लागि ठुलो मौका यो।
बियर म त्यतिकै म होइन, मैले धेरै इन्टरभ्यूमा भनेको छु नि, के अरे होइन, तपाईँलाई पेय पदार्थमा के मनपर्छ भन्दा कोहीले कोक भन्ला, कोहीले फान्टा भन्ला, कोहीले फ्रुटी भन्ला, कोहीले के भन्ला, मलाई बियर भन्छु म। मलाई चिसो बियर, मलाई जाडो महिना मनपर्छ। म जोमसोममा, मनाङमा, मुस्ताङमा सुटिङ गर्न जाँदा पनि
होइन, दिनमा कति कति कार्टुन चाहिँ तपाईँले युज गर्नुहुन्छ?
म खाइदिएँ भने छैन, खाइनँ भने खाइनँ, खाएँ भने म बिहानदेखि खाइदिन्छु, लगभग लगभग एक डेढ कार्टुन खाइदिन्छु।
एक डेढ कार्टुन सक्नुहुन्छ दिनमा, प्रत्येक दिन। किन त्यो स्वास्थ्यको लागि हानिकारक छ भन्छ नि, तपाईँ जतिको बुझ्ने मान्छेले किन यसो सहारा लिनुहुन्छ भन्नुहोस्?
हो त, लिनु पऱ्यो नि हाम्रो देशै।
तपाईँ जतिको समाजसेवी, तपाईँ जतिको प्रबुद्ध होइन, तपाईँ जतिको सर्वप्रिय नायकले किन युज गर्नुहुन्छ यो?
कारण किनभने फ्रस्ट्रेसन, लगभग लगभग डिप्रेसन नै हुनसक्छ है मलाई। फ्रस्ट्रेसन त कन्फर्मै हो, डिप्रेसन नै हुनसक्छ, मैले जचाएको छैन।
होइन, डिप्रेसन पर्नु, फ्रस्ट्रेसन हुनको कारण त तपाईँको केही
देश देश यो देश, यो देश हाम्रो देश, हाम्रो देश एकदम सुन्दर, तर यो देशमा बस्ने नेताहरू, स्पेसल्ली नेताहरू र प्रत्येक नेपालीहरू, यहाँ सबले नेतालाई मात्र दोष लाउँछ नि त।
देशको कारणले हो भनेपछि
के अरे होइन, नेताहरूले घुस खाए, नेताहरूले भ्रष्टाचार गरे, होइन, घर घरमा भ्रष्टाचार छ। बच्चा कतिवटा छ तिम्रो?
17वटा हो, साँच्चै भनिरहेको छु भने म आफै बच्चा अनि बच्चा कतिवटा छ भनेर सोध्ने तपाईँ फेरि
साँच्ची भन न मलाई, तिम्रो कतिवटा बच्चा छ? पाँचवटा होइन? र उसले होइन कुनै एउटा बच्चालाई होइन केही बाबु छोरा एउटा सामान किनेर लिएर त भन्ने होइन, अलिक बच्चाहरूले होइन त्यहीबाट नपाए, ती घरबाट भ्रष्टाचार सुरु हुन्छ।
है सही कुरा भन्नुभयो तपाईँ।
एउटा जस्तै अहिले अब यो के अरे बजेट भाषण आउनु लागिरहेको थियो, यहाँ सबै बाइकहरू गाडीहरू लुकाइएको थियो, यहाँ छ कि छैन? खोजी पत्रकारिता गर न यार। बुलेट बाइकहरू कहाँ गएको थियो त्यो बेला? अलि महँगा महँगा बाइक त्यो 200 सिसीभन्दा माथिका बाइकहरू सबै एका एक बजेट आउनुभन्दा अगाडि सबै गायब थियो सोरुमबाट।
किन लुकाइयो?
बढ्दै थियो भाउ। जस्तै इन्डियामा 1.5 लाख 2 लाख पर्ने बाइकलाई यहाँ अहिले 10 लाख रुपियाँ पर्छ, भनेमा त 8 लाख रुपियाँ कर यो नेताहरूको भुँडी भर्नको लागि।
होइन, त्यति पनि पुगेन। आज अर्थतन्त्र ध्वस्त भएको छ नेपालको, जनता भोकभोकै मर्नुपर्ने अवस्था भएको छ।
अर्थतन्त्र ध्वस्त भइरहेछ, तर कसलाई लुटिरहेछ? जनतालाई नै लुटिरहेछ।
होइन जय, जनता भोकभोकै मर्नुपर्ने अवस्था आएको छ।
जनताहरू भोकभोकै मरिरहेछन्, उठाइरहेछ।
तपाईँले किन आवाज उठाउनु भएन तपाईँहरूले?
योभन्दा कति उठाउनु त? गएर फाटिहाल्नुमा गएर हामीलाई ठोकिहाल्छन् गोलीले। हामीले यही आवाज दिने हो क्या, तर आवाज दिनु नि बेकार छ। मैले भने घर घरबाट भ्रष्टाचार छ, घर घरबाट, पसल पसलबाट, चोक चोकबाट, गल्ली गल्लीबाट भ्रष्टाचार
होइन, यो सरकारले यदि जनताको सरकार भने तुरन्त नियन्त्रण गरेर यसलाई चाहिँ मजाले एउटा सिस्टममा ल्याओस् र हामी यतापट्टि होइन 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 सर, हामी यतापट्टि आउँ।
गर्छ। नियन्त्रण उनीहरूको आफ्नो सुख सुविधाहरू बढाएको छ। फेरि एउटा जस्तै हाम्रो के अरे जलविद्युतको धनी देश भन्छौँ, फेरि अहिले आएर पहिला एमालेको सरकारमा नि बिजुली गाडी, बिजुलीको जति पनि सामग्रीहरू छ त्यसमा स्वाट्टै कर बढाएको थियो। अहिलेको पालि पनि त्यही गर्छ।
होइन, अहिले त बिजुली त घटाउनु पर्छ, यहाँनिर पेट्रोलियम बन्द गर्नुपर्छ भने
यिनीहरूको नियत के हो? त्यही त घटाउनुपर्छ हो। खै त यो बजेटमा के आयो त? किनभने अब डिजेल पेट्रोलबाट चल्ने गाडीहरूसँग पैसा खानु पर्यो, अनि बिजुली गाडीमा अलिक कम कम सिसीको गाडीमा चाहिँ यथावत राख्छौँ, अलिक बढी सिसीको गाडीमा चाहिँ ऊ भन्छ। ल के भनेको थियो?
होइन सर, यहाँ चाहिँ 70 रुपियाँमा किनेका पेट्रोलहरू आज चाहिँ 200-300मा बेच्दा पनि घाटा छ भने नेपाल आइल निगम।
अनि सरकारी कर्मचारी नेताहरूले खानु परेन?
तपाईँ कस्तो कुरा गर्नुहुन्छ दादा? होइन, यहाँ त तपाईँको सुन्नुहोस् दादा, एउटा सरकारी तपाईँको खरदारको चाहिँ काठमाडौँमा 7वटा घर हुन्छ भने अनि
एउटा सरकारी, एउटा होइन कुनै सरकारी ड्राइभर चिनेको छ? सरकारी ड्राइभर कुनै चिनेको छ? छ त हाम्रो भएको घर पनि बेच्नुपर्छ।
यसो चाहिँ जय हो
एउटा होइन सरकारी ड्राइभर कुनै पनि मान्छे होइन, चाहे नेताको गाडी चलाउने होस्, कुनै एउटा सरकारी गाडी चलाउने मान्छे होस् होइन, उनीहरूकै जिन्दगी हेर न, पेट्रोल बेची बेची, डिजल बेची बेची कस्तो छ।
मालामाल छ
म 150वटा फिल्म खेलिसकेको मान्छे, बच्चा बेलीदेखिको हिसाब गर्ने हो भने होइन 30 वर्ष नागेको छ फिल्म खेलेको। मैले पहिला पनि भनेको थिएँ, अनुपको इन्टरभ्यू भनेको थिएँ के अरे होइन, सरकारी जागिर खायो भए पनि दुईचोटि पेन्सन पाक्छ।
तपाईँको
15-16 वर्ष, 16 वर्षमा पेन्सन पाक्छ।
होइन। आज के पाउनुभयो तपाईँले चलचित्र जगतमा?
केही न केही, केही न केही, केही न केही, केही न केही, केही न केही।
150 300 फिल्म खेलेर के पाउनुभयो तपाईँले?
दुईवटा घर गयो, लगभग लगभग 2-4 रोपनी जग्गा गयो काठमाडौँकै। मेरो मात्र सविताको पनि कहाँ छ?
भनेपछि अब यताबाट विषयवस्तुलाई परिवर्तन गर्ने यता आउँ, अघि हामी सुरु गरिरहेको जस्तो महिला हिंसा हुनु हुँदैन भनिरहेको छौँ हामीले, तर त्यसो भन्दै गर्दाखेरि आज यहाँ गल्ली गल्लीमा घर घर पुरुषहरू श्रीमती पीडित, महिला पीडित होइन पुरुषहरू भेटिन्छन्।
हुँदैन।
जस्तै तपाईँलाई पनि उदाहरणको रूपमा पेस गर्न सक्छौँ आज हामी।
म होइन त्यस्तो, मैले बुझ्छु
होइन, तपाईँले श्रीमती सङ्घमा म पीडित सङ्घमा लाग्छु भन्नुभएको थियो तपाईँले।
लाग्छु नि, म छु श्रीमती होइन, महिला पीडित पुरुष सङ्घ, त्यसको म कोषाध्यक्ष हो।
हो, श्रीमती पीडित पुरुष सङ्घमा लाग्छु भन्नुभएको थियो तपाईँले।
होइन भन्दैछु त, महिला पीडित पुरुष सङ्घको कोषाध्यक्ष जयकिशन बस्नेत हो, अध्यक्ष सञ्जय राज अधिकारी हो।
अहिले जस्तो जय ल तपाईँलाई बधाई छ।
खोलिसक्यो अहिले होइन। मेरो फेसबुक र टिकटकबाट होइन 50,000 भन्दा बढी मान्छे मेम्बर बन्नलाई मलाई पठाइसक्यो।
हो हो,
यो इन्टरभ्यू हेरेर कोही मेम्बर बन्न चाहनुहुन्छ भने मलाई सम्पर्क राख्नु होला, अथवा सञ्जय सरलाई सम्पर्क राख्ने हुन्छ, हाम्रो वरिष्ठ अधिवक्ता हुनुहुन्छ उहाँलाई सम्पर्क राख्दा नि हुन्छ।
होइन जय हिजोको दिनमा हामीले माइती घरतिर, हिजोको दिनमा हामीले होइन जय होइन जय, हिजोको दिनमा हामीले माइती घरमा हेरौँ, टेलिभिजनतिर हेरौँ, सबै मलाई यो पुरुषले यस्तो हिंसा गर्यो भन्ने कुराहरू आयो।
यसमा सदस्य बन्न केही पनि गर्नु पर्दैन, फ्रीमा फर्म भर्ने।
आज जताततै घर घरमा हेरौँ, यो महिलाले मेरो बुढीले मेरो चाहिँ यस्तो मान्छेले मलाई यसरी मलाई मर्न बाध्य बनायो भन्ने आयो।
जस्तै अहिलेको फुर्बा,
हो, अनि भनेपछि यो देश कता जान लाग्यो समाज?
जस्तै पल शाह, कता जानला भन्दा नि के छ भने होइन, नेपालमा पीडित महिलाहरू धेरै छन्, लाखौँमा छन्, तर उहाँहरूले कहिले पनि न्याय पाएको छैन। यहाँका दुई चारजना बकम फुसे अधिकारकर्मी भन्ने यति यति त्यो स्कर्ट लगाएर तिग्रा देखाएर यति यति त्यो के भन्छ त्यो क्लिभेज भन्छ नि, त्यो देखाएर हिँड्ने मान्छेहरूलाई स्वतन्त्रता चाहिरहेको छ।
होइन, जय नारी भन्नेहरू पनि त छन् नि यो देशमा, तपाईँ के भन्नुहुन्छ?
जय नारी त म नि जय नारी भन्छु त, नारी सबको जहिले पनि जय होस्, नारीको जहिले पनि जय हुनुपर्छ।
तर अब जय पुरुष भन्ने बेला आयो नि, तपाईँ किन भन्न नसक्ने?
होइन होइन
तपाईँ भन्नुहुन्छ जय पुरुष?
भनिरहेको छु त, म महिला पीडित पुरुष सङ्घको कार्य समितिभित्रमा छु।
जस्तो हिजोको दिनमा, आज पनि मैले देखाएको छु होइन, हिजोको दिनमा चाहिँ नि श्रीमान श्रीमती भन्ने यस्तो पवित्र सम्बन्ध हुन्थ्यो, श्रीमानको गोडा धोएर पानी खान्थ्यो श्रीमती। तर त्यो भलाइ चाहिँ नि त्यो एकदमै रूढिवादी परम्परा थियो होला, त्यति राम्रो परम्परा, त्यति राम्रो सम्बन्ध थियो हिजोको दिनमा। आज नेपाली समाज किन भाँडिँदैछ? महिला पुरुषको सम्बन्ध किन टिक्दैन? श्रीमान श्रीमती किन आज चाहिँ यहाँ मारामार गर्नुपर्ने अवस्था भयो? तपाईँले सन्देश दिनुहोस् जनतालाई, किन यस्तो भइरहेछ?
सामाजिक सञ्जाल एक नम्बर, दुई नम्बर विदेशी हस्तक्षेप, नेपाली समाज भाँड्ने खोज्छन्। सामाजिक सञ्जाल चाहिँ किन विदेशी हस्तक्षेप सबलाई थाहा छँदैछ, एनजिओ, आइएनजिओ, यो अभियन्ता भन्ने, समाजसेवीहरू भन्ने, नेताहरू भन्ने, यिनीहरूलाई युज गरेर नेपाली समाज भाँडिरहेछन्। अब सामाजिक सञ्जाल चाहिँ के भने यो फेसबुक, टिकटक यहाँबाट होइन धेरै मान्छेहरू छाडा
त्यसो भने तपाईँ पनि छाडा हो त?
छैन। म त चलाउँछु फेसबुक त म त्यति चलाउँदिनँ, टिकटक चलाउँछु, लाइभ आउँछु, लाइभ त गेम खेल्ने हो, पैसा कमाउने हो, त्यहाँ त पैसा कमाउने हो,
होइन, तपाईँ पनि चलाउनुहुन्छ त फेसबुक, टिकटक? टिकटक त लाइभ आउनुहुन्छ तपाईँ हो होइन? लाइभमा आएर तपाईँका चाहिँ जिउ छोडेर गोप्य अङ्गहरू देखाएर या या होइन मामा मुमु भन्ने
त्यो गर्छन् गर्छन् गर्छन्, साँच्चै नै गर्छन्। त्यस्तो होला भन्दैन, तर यहाँ दुई चारजना पत्रकारहरू जयकिशन प्रसाद चाहिँ भिखारी भन्छन् फेरि टिकटकमा आयो भनेर। उनीहरू आफै त्यो के अरे ताइना तुइको प्रोग्राम चलाएर भिख मागिरहेछन् फेरि, विज्ञापन भनेर माया चाहिँ के हो त होइन?
माया छन् उनीहरूलाई। होइन, त्यो कुरा सकिसक्यो यतापट्टि।
भने मतलब सामाजिक सञ्जालमा के भइदियो नि, फेसबुकमा अब पहिला पहिला अब वल्लो घरको मान्छेले पल्लो घरलाई नचिन्ने पनि हुन्थ्यो काठमाडौँमा चाहिँ है, तर अब विश्वभरिका मान्छे चिन्ने भयो।
होइन, त्यो त राम्रो कुरा हो नि त।
अनि धेरै मान्छेले पहिला जाने कारण नि त्यही हो, धेरै केटाहरूले धेरै स्वास्नीहरू ल्याउने कारण पनि त्यही हो।
भनेपछि सदुपयोग गर्न छोडेर दुरुपयोग भएपछि यो अवस्था भएको होइन त?
सदुपयोगको ठाउँमा दुरुपयोग भयो। जस्तै नियम पनि हाम्रो नेपाली कानुनमा संविधान मैले पनि हेरेको छु होइन, सबै चिजहरू राम्रो छ क्या, चाहे महिलालाई हो चाहे पुरुषलाई, पुरुषलाई अलिकति कम छ, महिलाहरूलाई चाहे सबै दलित हो चाहे होइन के के भन्ने हुन्छ नि, सबैलाई एकदम राम्रो नियम ल्याएको छ।
होइन, हजुर हजुर,
तर के छ भने होइन, जो पीडित छ उनीहरूले केही पनि पाएको छैन संविधान भोग गर्न, केही त्यो टाठा बाठा अहिले गैरे नथु खैरेहरू उनीहरूले युज गरेर त्यसलाई टेकेर
कुरा कर्कट जार
कर्कट झार त्यो के भन्छ नि, के अरे अर्को के अरे कुसुले धन्दा सेठहरूले त्यो नियमलाई मिचेर उनीहरूले पैसा खाइरहेछन्।
धन्दा सेठ,
कोहीले पुरुषलाई पेलिरहेछन्, कोहीले महिलालाई पेलिरहेछन्, अनि वास्तविक पीडितहरू यत्तिकै
झन् पीडित झन् पीडित, गरिब झन् गरिब झन् गरिब, भोक भोकै मर्ने बेला अवस्था भयो।
यहाँ केही पनि पाउँदैन। यहाँ किन सजाय, जस्तै अस्ति बजेटको कुरामा सिसी फुटेज खै भन्ने सब कुरा आइरहेको छ, खै त खै सिसी फुटेज भन्न पाइन्छ एउटा मन्त्रालयमा
होइन, फुटेज त हरायो, सिसी त होला नि त पसल पसलमा
सिसी होला, त्यो सिसीको तालमा फुटेज हराइदिए, गायब बनाइदिए, त्यो त जवाफदेही हुनु पऱ्यो नि त।
हराइदियो है। होइन, मन्त्रीले हराएको छ भने यहाँ तपाईँ के भन्नुहुन्छ?
उहाँले त राजीनामा दिनुभयो, तर होइन उहाँले राजीनामा दिए पनि मलाई फेरि उहाँ मनपर्ने मान्छे, मलाई जनार्दन शर्मा चाहिँ अर्थमन्त्री, योपालि अर्थमन्त्रीमा राम्रो काम गर्न सक्नु भएन, किनभने उहाँले होइन यस्तो यस्तो महँगी बढाउनु भएन।
होइन, काम बिगार्ने अनि राजीनामा दिने। तपाईँहरू सुन्नुहोस्, त्यसो भन्दैन, सुन्नु सुन्नु जय दाइ जय दाइ,
तर उहाँले होइन यो अहिले जसरी हामीले खिचिरहेको छौँ लाइट बालेर यो बत्ती आउनुमा जनार्दन शर्माको ठुलो हात छ, त्यो बिर्सिनुहुन्न।
होइन कुलमान्छेको पनि त होला नि।
फेरि छ कुलमान्छेको पनि छ, तर कुलमान्छेलाई ल्याउने मान्छे त जनार्दन शर्मा र प्रचण्ड नै हो।
अनि अनि जय दाइ जय दाइ सुन्नुहोस्, मैले तपाईँलाई अहिले तपाईँलाई म हातपात गर्छु, तपाईँलाई हान्छु ढाल्छु, अनि मैले सरी भन्दा पाउँछु, मैले सरी, त्यसो भने होइन राजीनामा दिएर मात्र पुग्छ?
पाउँदैन,
बफादार हुनु परेन, जिम्मेदार हुनु परेन?
सजाय गर्नु पऱ्यो नि त। ऊ हिजो मैले कता भिडियो हेरेको थिएँ, ज्ञानेन्द्र साई के अरे राष्ट्रिय प्रजातन्त्र पार्टीको प्रवक्ता, उहाँले चौकीमा रिपोर्ट त हाल्नु जानुभएछ, निवेदनै दर्ता भएन अरे।
हो भन्छ कि यो देश चाहिँ नि ठुला बडाका पैसा पावर पाउनु हुनेको मात्र हुन्, तपाईँ हाम्रो यो देश होइन,
हो नि, यही हो लोकतन्त्र, यही हो गणतन्त्र। जोसँग छ पावर, जोसँग छ पैसा, उनीहरूको लागि लोकतन्त्र, उनीहरूको लागि गणतन्त्र, अरू जनता भोगतन्त्र, भोगतन्त्र, मरतन्त्र।
मडतन्त्र होइन, मडतन्त्र।
अब त त्यही
अन्तिममा जाँदा अब सबै कुरा आइसक्यो, तपाईँले एउटा राम्रो डायलग जनताले रुचाएको डायलग दिनुहोस्, जनता तपाईँको फ्यानलाई सोध्छ
तेरीमा चिनी चियापत्ती एउटा त्यही हो धुमवानको। अब मेरो राष्ट्रिय डायलग चाहिँ ऊ छ, तेरीमा चिनी चियापत्ती। अहिले त्यो कुरै कुरा मलाई रिस उठ्यो क्या, त्यो भ्रष्टाचारी नेताहरू छ होइन, तिनीहरूलाई भनेको तेरीमा चिनी चियापत्ती भनेर होइन। अब मलाई मेरो आफ्नो राष्ट्रिय डायलग, फिल्मी डायलग चाहिँ मान दिनेलाई मान दिने हो, सान दिनेलाई हान दिने हो, गुन्द्रुक ढेँडो पावर 24 our.
होइन, तपाईँले सानदिने को को हान्नुभयो? युवतीहरूलाई मात्रै हान्नुभयो होला तपाईँले, आरोप आएको छ नि त।
के सोच्छ छैन हो। म युवतीहरू मेरो एकदम एकदम आदरणीय साथीहरू हुनुहुन्छ होइन, मलाई माया गर्ने मान्छेहरू हुनुहुन्छ। म हान्ने भने यस्तै इन्टरभ्यूबाट म
होइन, यहाँ कुरा आयो नि त, चोर चोर भन्दाखेरि खुट्टा कसरी तान्छ अरे त?
त तान्दिनँ, मैले ताने होइन।
होइन, अब तपाईँले भन्नुभएको थियो नि त अस्ति एउटा डाइरेक्ट, चोर खोइ भन्दा खुट्टा अगाडि तान्छ अरे नि, त्यस्तै तपाईँले खुट्टा तान्नु भयो होइन?
त्यो त पल्साको, त्यो त पल्साको छैन, म किन तान्नु?
अनि मान्दिनलाई मान्दिनँ, सान्दिनलाई हान्दिनँ भनेपछि को कोलाई हान्नुभयो तपाईँले?
म किनभने मैले जहिले हानिरहेको छु, म त्यतिकै 26 चोटि जेल परेको छु र
तपाईँको युवतीहरू धेरै धेरै युवतीलाई झापट हान्नुभयो कि भनेर भने मैले, तपाईँ अनर्थ बुझिदिने अनि हाँस्ने फेरि
म कहाँ हानेको छु? म युवतीहरूलाई झापड त के, झापड भएर त झापो भइहाल्यो होइन।
हो,
त्यसरी म कहिले पनि मेरो
अनि अनर्थ बुझ्नु भएन नि त तपाईँ जतिको मान्छेले भने
दुई अर्थी डायलग भनेपछि त्यस्तै त।
होइन, झापट हान्ने हो कि बा
दुई अर्थीमा फिल्ममा म फेरि टप मान्छे हो फेरि, त्यसमा मलाई अर्को तिन अर्थी आइसकेको थियो,
तिनीहरू भने कस्तो होला? यो पनि प्रश्न बनाउनु
त्यसमा अर्को आइसकेको थियो, मैले नभने किनभने अहिले राम्रो।
होइन, भनिदिनुहोस् तपाईँले, तपाईँ किन डराउनुहुन्छ भने? अनर्थ लाग्ने नभन्नुहोस्, समाजलाई भाँड्ने, जनतालाई लाज लाग्ने कुरा नभन्नुहोस्।
तिमीले त्यो तिन अर्थी भनेको कस्तो होइन, त्यो तिमीले के भन्यो भने तपाईँले केटीहरूलाई कति हान्नुभयो भन्यो होइन, केटीहरूलाई हान्नै पर्छ, केटीहरूलाई मिलाएर हान्नुपर्छ, मजाले हान्नुपर्छ।
के झापट हान्नुपर्छ? अनि के हान्नु?
तिन अर्थीमा त्यसमा अब जे झापड भन्यो नि, तिमीले पहिले झापड भन्यौ, त्यसमा झापड मिसाइने भयो अथवा जे मिसाइने हुन्छ नि त, भने मतलब दुई अर्थी तिन अर्थी जे पनि लाग्छ कि। तर नारी शक्ति भने नारी शक्ति हो, तर होइन एकदम पीडित नारीहरूको जहिले पनि सबले सहयोग गर्नुपर्छ, उद्धार गर्नुपर्छ।
होइन, यहाँ त्यसो भने यसो भन्नुहोस् न तपाईँले, होइन तपाईँले
तर यो बाठी टाठी आइरे गैरे नथु खैरे जुन कुडा कर्कट झारहरू त्यस्ता डलरको खेतीमा लाग्ने हुन्छ नि कति, मैले भने नि आधा तिघ्रा क्लिभेज, पछाडि ढाडमा पनि अर्को क्लिभेज, ट्याटु, त्यस्तो होइन।
कुडा कर्कट जार,
हाम्रो देशमा लाखौँ करोडौँ महिलाहरू पीडित छन्।
त्यसो भने यसो भन्नुहोस् न तपाईँले, सुन्नुहोस् न जय दाइ, आजदेखि तपाईँको नारा परिवर्तन होइन,
के चाहिँ
नारा परिवर्तन तपाईँ मान्दिनलाई मान्दिनँ, सान्दिनलाई हान्दिनँ भन्ने कुरा हो नि त। महिलाहरूलाई मान्दिनँ, पुरुषहरूलाई हान्दिनँ भन्नुहोस् न तपाईँ, किन सक्नुहुन्छ तपाईँले?
भन्दैन भन्दैन कहाँ, महिला पुरुष बराबर,
होइन,
महिलालाई पनि सलाम, पुरुषलाई पनि सलाम।
हस्
साथीहरूको लागि यो हात सलाम, दुश्मनहरूको लागि यो हात सलाम। राजेश दाईको डायलग बोलिदिनु।
हस्, thank you so much, धेरै धेरै धन्यवाद, नमस्कार।
ए यसमा अलिकति म राजेश दाईको एउटा डायलग बोलिदिइहाल्छु है लास्टमा जाँदा जाँदै। मैले यो डायलग अलिकति मोडिफाई गर्दा थिएँ लक्ष्मी रानी भन्ने फिल्ममा। साथीहरूको लागि यो हात के थियो, ए साथीहरूको लागि यो हात हेलो हाई हाई, दुश्मनहरूको लागि यो हात टाटा बाई बाई भन्ने थियो। टाटा बाई बाई, धन्यवाद, नमस्कार।
हस्, thank you so much, नमस्ते।